ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी अहिलेको समसामयिक राजनीतिक विषय र घटनाक्रमकै बारेमा हामी चर्चा गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग दुईजना युवा केन्द्रीय सदस्यहरू हुनुहुन्छ। उहाँहरूको बुझाइमा, उहाँहरूको अनुभवमा अहिलेको राजनैतिक गतिविधि र सरकारको काम कारबाहीबाट नेतृत्व कति आशावादी छ, कति सन्तुष्ट छ, हामी आज जान्ने प्रयास गर्नेछौँ। युवाको सशक्तिकरणमा सरकार र राजनीतिक दलहरू बढी जिम्मेवार र गम्भीर देखिएका छन् कि छैनन्, आज हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य रङ्गमती साई, उहाँ पूर्व सांसद पनि हुनुहुन्छ, र नेकपा एमाले सत्तारूढ दलका केन्द्रीय सदस्य सिर्जना काफ्ले आज हामीसँग हुनुहुन्छ। दुवैको अनुभवमा यो सरकार, यो नेतृत्व युवा सशक्तिकरणमा कति गम्भीर छ, कति उदार छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अहिले तपाईँहरू छ नि केन्द्रीय सदस्य हुनुहुन्छ होइन, यो सरकारको काम या राजनीतिक नेतृत्वहरूको गतिविधिहरूबाट कति सन्तुष्ट हुन सक्ने अवस्था छ?
ठाडै भन्न पनि गाह्रो, होइन, स्वीकार गर्न पनि गाह्रो, अस्वीकार गर्न पनि गाह्रो।
अस्वीकार गर्न गाह्रो छ
मैले विशेष गरेर भन्दै गर्दा मैले 5 वर्षको कार्यकालमा 5वटा जति बजेटहरू आयो। अब त्यो बजेट आउँदै गर्दा, कार्यक्रमहरू आउँदै गर्दा जसरी हामी चुनावमा घोषणापत्रहरू हामी तयार गर्छौँ, पार्टीले तयार गर्छ, अनि हामी सरकारमा जान्छौँ। सरकारमा गइसकेपछि सरकारले ल्याउने बजेटमा कुनै त्यो समेटिएको देखिँदैन। यो मेरो तितो अनुभव हो। मैले नेपाली कङ्ग्रेसलाई पनि मैले त्यही भन्ने गरेको थिएँ। अहिले हामी अरू पार्टीलाई चाहिँ सरकारमा जाँदा घोषणापत्रमा यो थियो, हामीलाई खनखन चाहियो। हामी सरकारमा जाँदा, हाम्रो पार्टी सरकारमा जाँदा त्यो त हामीले पनि त खनखन गर्नु पर्यो नि भन्ने मान्छे म हो होइन। के हुन्छ भने बजेटमा एउटा सांसद निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आउँछ, जनताले गरेको अपेक्षा एउटा हुन्छ, त्यो निर्वाचन क्षेत्रको आवश्यकता एकातिर रहन्छ र यहाँ सरकारले सिंहदरबारबाट बजेट बनाउँछ। त्यो भए हुनाले मैले पहिला पनि सदनमा पनि मैले यही नै भन्थेँ, जो सरकारमा, जुन पार्टी सरकारमा गए पनि मैले के भन्थेँ भने जस्तै मेरो निर्वाचन क्षेत्रमा त कहाँनिर के छ, कहाँ पानीको धारा छैन, कहाँनिर पुल चाहिन्छ होइन, कहाँनिर तुइन विस्थापित गर्नुपर्छ भन्ने कुरा त त्यहाँको सांसद क्षेत्रको सांसदलाई थाहा होला नि त होइन। त्यो बजेट आउनुभन्दा पहिला मैले जहिले पनि मेरो आवाज त्यही नै हो, विशेष गरेर सबै सांसदहरू राख्ने होइन, कसको आवश्यकता, कुन जिल्लाको आवश्यकता के छ त होइन, त्यसरी बजेट आउनुपर्छ भन्ने हो। अब त्यो कहीँ पनि समेटिँदैन। सिंहदरबारबाट बसेर जस्तै कर्णाली देखिँदैन, सुदूरपश्चिम देखिँदैन होइन, धेरै ठाउँ नदेखिने ठाउँ सिंहदरबारबाट छ। त्यो भए हुनाले बजेटबाट सन्तुष्टि म कहिले पनि भइनँ, अहिले पनि भएको छैन। यहाँ त के हुन्छ भने पार्टीको कार्यकर्ताको सिफारिसमा एउटा बजेट बन्छ। आज देश सङ्घीयतामा छ होइन, स्थानीय तहले गर्ने कार्यक्रम त्यो योजनाहरू सङ्घले गर्दैछ होइन। 2 लाखका 4 लाखका कार्यक्रमहरू योजनाहरू सङ्घले गर्ने होइन नि त। कम्तीमा पनि 5 करोडभन्दा माथिका योजनाहरू सङ्घले गरोस् होइन, 2 करोडभन्दा माथिका योजनाहरू प्रदेशले गरोस्, अनि 2 करोड मुनिका योजनाहरू पालिका स्थानीयले चाहिँ कार्यान्वयन गरोस् कि। अनि मात्र
भनेपछि सरकारको जुन कार्यक्रम ल्याउने, बजेट ल्याउनेदेखि लिएर गतिविधिहरूबाट पूर्ण सन्तुष्ट हुन सक्ने अवस्था देखिँदैन।
त्यो त छँदै छैन।
यहाँ
अस्ति भर्खर पनि अहिले आएको बजेटमा, जेठ 15 गते आएको बजेटमा सत्ता पक्षभित्रै बसेर पनि हाम्रो पूर्व प्रधानमन्त्रीज्यू नेकपाको के अरे एमालेको हाम्रो अध्यक्षज्यूले असन्तुष्टि व्यक्त गरिसक्नु भएको छ होइन।
म त्यसमा जाउँला फेरि। अध्यक्ष,
भित्र बस्दा पनि त उहाँ सरकारमा हुँदा पनि होइन उहाँ असन्तुष्टि हुनुहुन्छ भने हामी सन्तुष्ट हुनेको त कुरै छैन नि।
हस्, म फेरि आउँछु। काफ्लेज्यू हाँस्नुभयो नि यहाँ, तपाईँ कति कति सन्तुष्ट हुनुहुन्छ यसमा?
हजुर हजुर हजुर। उहाँले पनि कतिपय विषयवस्तु प्रकाश पारिसक्नुभयो। यो सरकारको पर्फर्मेन्सबाट सन्तुष्ट हुने ठाउँ रहेन। किन रहेन भने यदि सन्तुष्ट हुने ठाउँ रहेको भए त भनौँ न देशभरि एक किसिमको उत्साह आउनुपर्ने हो, देशभरि युवाहरू भनौँ न सबै उत्साहित हुनुपर्ने हो, त्यो अवस्था देखिँदैन। र यो कस्तो रह्यो भने एउटा चाहिँ परम्परागत रूपमा कार्यक्रमहरू तय गर्ने हैन, नीतिहरू बनाउने, त्यो अलिकता प्रगतिशील खालको समय सापेक्ष हैन, अहिले समयले के माग गरिरहेको छ, जनस्तरमा चाहिँ के कुराको माग छ अथवा आवश्यकता छ, त्यो आधारमा भन्दा पनि सबै पार्टीहरूको सहमतिबाट, सर्वसम्मतिबाट, त्यो पनि अलि घनीभूत छलफलको माध्यमबाट। किनभने हाम्रो त अहिले त एकदमै अल्पविकसित देश हो होइन, यहाँका थुप्रै विषयवस्तुहरूलाई छनौटका आधारमा, प्राथमिकताको आधारमा हामीले चाहिँ काम गर्नुपर्ने अवस्था छ। तर सरकारले चाहिँ त्यो परम्परागत रूपमा गर्ने कामहरू त गरिरहेकै छ, तर एकदमै एउटा चाहिँ हुन्छ नि प्रभाव हुने पर्ने गरी र मान्छेको जीवनमा जीवनस्तर परिवर्तन हुने गरी चाहिँ त्यसरी चाहिँ पर्फर्मेन्स सरकारको चाहिँ देखिँदैन। यद्यपि यसो भनिरहँदाखेरि सबै निराशाका भनौँ न विषयहरू चाहिँ हामीले जनमानसमा अथवा युवामाझ यस्तो कुरा चाहिँ लैजान मन छैन। यद्यपि हामी क्रिटिकल चाहिँ हुनैपर्छ, एउटा चाहिँ आलोचनात्मक टिप्पणी हामीले गरेनौँ भने फेरि खास विषयवस्तुहरू नआउने र यही चाहिँ परम्परालाई थाम्ने स्थिति मात्रै हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा धेरै सन्तोष गर्ने ठाउँ त देखिँदैन।
ए भनेपछि यो सरकारले ल्याएको बजेटको कुरा गरौँ या अघिल्ला सरकारहरूको, हरेकमा चाहिँ उचित सम्बोधन गरेको पाइँदैन हैन?
अब यो कालखण्डका विभिन्न समयका बजेटहरूलाई हैन, कार्यक्रमहरूलाई, नीति तथा कार्यक्रमहरूलाई विभिन्न ढङ्गले विश्लेषण गर्ने हो भने फरक फरक एउटा चाहिँ परिणाम निकाल्न सकिएला। तर यही पटक अब भर्खरकै कुरा गर्दा अघि मान्यज्यूले पनि भन्नुभयो र जब चाहिँ एउटा गठबन्धनको एउटा चाहिँ सरकार छ अहिले, त्यही भित्र पनि हैन आपसी पार्टीहरूमा पनि छलफल नभएको कुरा जसरी बाहिर आएको छ, त्यसले प्रश्न के पार्छ त भन्दाखेरि त्यो बजेटलाई पनि सिन्डिकेट के त्यो आफ्नो पकेटभित्र मात्रै हैन छलफल गर्ने, त्यही आफ्नै कार्यक्रम मात्रै लागू गर्ने, एउटा बृहत रूपमा एउटा चाहिँ एउटा ठुलो हृदयका साथ हैन छलफल गरेर जनताको हितमा जाने कुरामा चाहिँ अहिले पनि हाम्रो नेतृत्वमा हैन पार्टीहरूमा त्यस्तो चाहिँ अलिकता साँघुरोपन चाहिँ देखिन्छ।
ए अब तपाईँहरू नै सत्तामा रहने प्रतिपक्षमा रहने साईजीको कुरा गरौँ। काफ्लेजी अब अहिले त सत्तारूढ दलकै केन्द्रीय सदस्य हुनुहुन्छ होइन, यहाँ अभियन्ता पनि हुनुहुन्छ। तपाईँहरूले नै असन्तुष्ट हुने गरी आफै आफ्नै पार्टी सरकारमा छ, आफै असन्तुष्ट हुने गरी किन ल्याउँछन् होला नेताहरूले यसरी बजेट?
त्यही त हामीले त यो उठाइरहेकै विषय हो। तपाईँले पनि एकदम राइटली हैन चाहिँ प्रश्न गर्नुभएको छ। यो राजनीतिक दलहरूभित्र जुन किसिमको एउटा सदाशयता हुनुपर्ने हो हैन, जुन किसिमले चाहिँ जनतालाई बिचमा राखेर, जनतालाई चाहिँ भनौँ न एउटा केन्द्र भागमा राखेर छलफल गर्नुपर्ने हो र त्यो अनुसारले चाहिँ विषयवस्तुहरू आउनुपर्ने हो, त्यो नआएकै कारणले त यस्तो हुने हो। त्यसले गर्दाखेरि यो पार्टी बिचको जुन एउटा हुन्छ नि संस्कार, त्यो कुरामा चाहिँ अहिले पनि कमी नै देखिन्छ राजनीतिक पार्टीहरूको बिचमा। हामी सत्तारूढ हौँ अथवा प्रतिपक्षी हौँ, त्यसले त्यति ठुलो प्रभाव पार्छ भन्ने मलाई लाग्दैन।
यो नेतृत्व।
यो राजनीतिभित्र चाहिँ एउटा संस्कारको विकास नहुँदासम्म होइन त्यसले चाहिँ खास प्रभाव पार्छ जस्तो मलाई लाग्दैन।
हजुर, संस्कारको कमी। साईजी, अब जस्तो यो बजेटलाई हेर्दाखेरि चाहिँ नि अहिले हामी चाहिँ दुईजनै महिला केन्द्रीय सदस्य भएर म एउटा दुईवटा चाहिँ महिलासँग केन्द्रित केही कार्यक्रमहरूलाई राखौँ है। जस्तो प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम रहेको छ र अहिले यो महिला बालबालिका मन्त्रालयको लागि 1 अर्ब 60 करोडको बजेट विनियोजन भएको देखिन्छ होइन। यो प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमले के समग्रमा छोरीहरूको या महिलाहरूको सशक्तिकरणमा कति बल पुर्याउला यस्ता प्रधानमन्त्रीसँग जोडिएका नामका कार्यक्रमहरूले?
यो इतिहासले पनि हामीलाई बताइसकेका हो। हामीले अब राष्ट्रपति महिला उत्थान कार्यक्रम पनि हामीले भोगिसक्यौँ हैन। विभिन्न हामीले अब प्रधानमन्त्रीदेखि लिएर खालि यो के भइदियो भने हाम्रो संस्कार त कार्यान्वयन पाटो के छ, समस्या के छ भन्नेतिर लाग्यो कि मेरो नाम बेचेपछि म ठुलो भएँ भन्ने त्यो संस्कार बस्यो हैन। जस्तै राष्ट्रपति महिला उत्थान कार्यक्रम आयो, यसको लागि हामीले एकदमै स्वागत गऱ्यौँ, हुन्छ महिलाहरूको लागि भन्यौँ। त्यति बेला सांसद हुँदै गर्दा डाक्टर बिन्दा पाण्डे जुन मान्यज्यू हुनुहुन्थ्यो, उहाँ प्रस्तावक, म समर्थक भएर एउटा यो छाउपडी उन्मूलन विरुद्धको उसमा हामीले सार्वजनिक महत्त्वको विषय हामीले दर्ता गऱ्यौँ, व्यापक रूपमा संसदमा छलफल गऱ्यौँ। अब पछि के भइदियो भने अब त्यो जति छलफल गऱ्यौँ हामीलाई राखेर त्यो कार्यक्रम बनाइदिएको भए त्यो सक्षम हुन्थ्यो नि। पछि गएर एक्कासी त्यो छाउगोठ भत्काउने मात्र अभियान चल्यो क्या। छाउगोठ भत्काएर छाउपडीहरू घरमा बस्ने होइन नि त। पछि त्यो चर्पी बनाएको ठाउँमा बस्नु पर्यो, कहाँ कहाँ झन् कति बिजोग भयो।
खुल्ला आकाशमा नि बस्नुपर्ने अवस्था आयो। छाउगोठ भत्काउन बित्तिकै छाउपडी प्रथा त अन्त्य भएन नि, हैन? जस्तै अब राष्ट्रपति महिला उत्थान कार्यक्रम त्यसैमा पनि सुत्केरी महिलाहरूलाई हेलिकप्टरबाट उद्धार गर्ने एयर उसको एम्बुलेन्सको व्यवस्था गरियो। तर के भइदियो भने त्यो काठमाडौँमा हेलिकप्टर हुने, हैन? अब दुर्गम ठाउँ त बढी त कर्णाली र सुदूरपश्चिममा छन् नि। मेरो के आवाज थियो भने सुर्खेतमा एउटा हेलिकप्टर त्यहाँ राख्नुपर्छ, किनभने काहीँ फोन लाग्दैन। फोन लागेको खण्डमा यहाँ सारा कुरा सबै जाहेरी गर्नु पर्यो महिला मन्त्रालयसम्म, अनि त्यो गरुन्जेल राति हुन्छ, त्यो सुत्केरी मरिसक्छ, बिहान त्यो त्यहीँ हुन्छ कि, होइन? त्यस्तो अवस्था। अब त्यसको उपाय के त? त्यो छिटो छरितो गर्नलाई सुर्खेतमा हेलिकप्टर भयो भने त 1 घन्टामा पुग्छ नि त जहाँ भए पनि, होइन?
तपाईँ हुम्लाको भएको भएर सुर्खेतमा हेलिकप्टरको कुरा गर्नुभयो होइन?
हुम्ला बढी पीडित त अब किनभने अरू ठाउँ त अहिले एम्बुलेन्सको व्यवस्था छ, होइन?
कर्णाली र सुदूरपश्चिम
गाडीहरू चलिरहेको छ, बाटो नपुग्यो त कर्णालीमा हो, सबैभन्दा हुम्ला जिल्ला हो, होइन? त्यहाँ त एम्बुलेन्स छैन, गाडी छैन, हेलिकप्टर बिनाको केही सम्भव छ त? अब आज हेर्नुहोस् न, अहिले भर्खर 2 घन्टा अगाडिको न्युज, त्यो दैलेख र कर्णालीको उसमा अछामको पुल जोडिँदै गर्दा आज 14वटा खिचरहरू अब त्यो झुलुङ्गे पुलको लट्ठा चुटिएर त्यस्तो अवस्था छ,
झोलुङ्गे पुलमा।
देखिएको छ।
होइन? त्यो पुल राम्रोसित बनाइदिएको भए, प्राविधिकले राम्रो एस्टिमेट गरिदिएको भए, कमिसन नचलाइदिएको भए त त्यो राम्रो क्वालिटी बन्थ्यो नि त त्यो पुल, होइन?
हजुर, एकदमै मार्मिक कुरा छाउनुभयो।
होइन, यो के हो भने हाम्रो नाम ल्याउनु ठुलो कुरा होइन, कार्यान्वयनको पक्ष हाम्रो फितलो छ, कार्यान्वयन हुँदै हुँदैन। मेरो भनाइ के हो भने कार्यक्रम अब नयाँ नयाँ नाममा नयाँ नयाँ कार्यक्रम आओस्, यसको लागि हामी अब अहिले प्रतिपक्षमा हुँदा पनि राम्रो होइन भन्न सक्दैनौँ क्या, तर नामको नाउँ कामको आओस् भन्ने चाहिँ मेरो भनाइ।
हस्, एकदम हजुर सठिक छ। यहाँ पाल्पामा जन्मिनुभयो होइन, एउटा पहाड छ, त्यसपछि फेरि काठमाडौँमा आएर राजनीतिमा सक्रिय हुनुहुन्छ होइन। यस्ता नामको रूपमा के कहिले राष्ट्रपतिको नाममा, कहिले प्रधानमन्त्रीको नाममा यस्ता कार्यक्रमहरू चाहिँ धेरै राखेको देखिन्छ होइन। फेरि महिला दशक भन्ने पनि, महिला लगानी दशक भन्ने पनि छ।
लगानी दशक
अघिल्लो अन्तर्राष्ट्रिय महिला दिवसमा नारा पनि त्यस्तै थियो होइन, महिलामा लगानी भनेर। त्यो नारा लगाएअनुसार चाहिँ यो बजेट यस्तो आउँछ, कार्यान्वयनको अवस्था उहाँले भने जस्तो छ। तपाईँ कहिलेकाहीँ केपी बासहितको केन्द्रीय कमिटीको मिटिङमा होला यस्तो प्रश्नहरू, यस्तो जिज्ञासाहरू, यस्ता समस्याहरू छलफल हुन्छ कि हुँदैन?
छलफल हुन्छ, नहुने भन्ने त कुरै भएन होइन। राजनीतिभित्र, पार्टीभित्र विभिन्न समयमा केन्द्रीय कमिटीको मिटिङमै कहिले हुन सक्ला, कहिले चाहिँ अरू विभिन्न प्रसङ्ग सन्दर्भमा यस्तो छलफल नहुने भन्ने कुरा होइन। तर हजुरले प्रश्न राख्नुभएको मलाई त्यो प्रधानमन्त्री छोरी कार्यक्रममै केही कुरा भन्न मन छ। यो कस्तो भयो भने आफ्नो कार्यकालमा चाहिँ केही न केही नाम होइन राखेर छोड्ने भन्ने खालको एउटा हाम्रो छ नि, यो म त यसलाई चाहिँ अल्पविकसित देशको एउटा क्यारेक्टर भन्छु, किनभने समस्या एकातिर छ होइन, अनि हामीले चाहिँ त्यो आफू आफ्नो त्यो भनौँ न छोडेर जाँदाखेरि केही न केही आफ्नो नाम राख्ने खालको कुरा, यस्तो सतही कुरा गरेर चाहिँ हुँदैन। महिलाहरूको विषय हामी परिणाममा मात्रै छलफल गरेर हुन्छ र परिणाममा दुई चारवटा हिंसाका घटनालाई, दुई चारवटा होइन अप्ठ्यारो परेको कुरालाई त हामीले आपतकालीन राहतको रूपमा हामीले सहयोग गर्नै पर्छ, त्यहाँनिर चाहिँ एउटा व्यवस्था हुनु पर्यो। तर त्योभन्दा पनि अघि उहाँले पनि उठाउनुभयो, त्योभन्दा पनि संरचनागत रूपमा रहेको महिलाहरूको समस्या त्यति मात्रै हो र धेरै हामीले चाहिँ तलैबाट काम गर्नुपर्ने अवस्था छ भनेपछि प्रधानमन्त्री छोरी कार्यक्रमको एउटा चाहिँ भनौँ न सुन्दाखेरि एकदम आकर्षक देखिन्छ, तर खास समस्यामा गयो कि गएन, संरचनागत परिवर्तनमा चाहिँ हाम्रो लगानी के हो त होइन। लगानी वर्ष भनेर आज स्वागत छ होइन, लगानी महिलाको लगानी वर्ष भनेर नारा राम्रो छ हाम्रो देशमा, तर त्यसलाई त्यो लगानी गर्नलाई अध्ययन के हो, अनुसन्धान के हो, के को आधारमा लगानी गर्ने हो, कहाँ हो लगानी गर्ने, के हो त्यसको चाहिँ कति वर्षमा के चाहिँ परिणाम निकाल्नको निम्ति कस्तो लगानी गर्ने हो भन्ने कुरामा चाहिँ जो पोलिटिकल एक्टरहरू हो होइन, राजनीतिक रूपमा चाहिँ जसले मार्गनिर्देशन गर्नुपर्ने त्यो भनौँ न नेतृत्वमा चाहिँ एकदम स्पष्ट दृष्टिकोणको चाहिँ अभाव पनि नभनौँ, अब यत्रो चाहिँ होइन मतलब यत्रो नेतृत्व छ हामीसँग, सबै कुराले चाहिँ होइन यत्रो चाहिँ देशमा परिवर्तन आएको छ भनौँ न, सबै छ।
अभाव ल्याएको छ।
तर महिलाहरूको जब विषय आउँछ, जब सीमान्तकृतको विषय आउँछ, जब दलितहरूको विषय आउँछ, सामाजिक चाहिँ परिवर्तनको कुराहरू आउँछ, त्यहाँनिर चाहिँ केले केले ब्लक गर्छ र त्यो भिजनलाई होइन, नेतृत्वको त्यो भिजनलाई, त्यो इच्छाशक्तिलाई त्यहाँनिर चाहिँ एउटा सामान्य एउटा आकर्षक नारामा चाहिँ सीमित गरिदिन्छ। यो एउटा चाहिँ हाम्रो देशको एकदम ठुलो विडम्बना छ। त्यसले गर्दा म के भन्छु भन्दाखेरि यो संरचनागत परिवर्तन गर्ने कुरा चाहिँ महिलाहरूको सन्दर्भमा सबैभन्दा प्रमुख कुरा हो। हामीले चाहिँ छाउपडी लगायत अरू जति पनि के अरे सुत्केरी हुँदाका समस्याहरू छन्, अरू सबै समस्याहरू छन्, हिंसाका होइन कुराहरू छन्, बेचबिखनका कुरा जे पनि छन्, त्यसलाई त हामीले के अरे त्यो कहिले पनि नआउने गरी निर्मूल गर्नेतर्फ लाग्नु पर्यो र अहिलेको चाहिँ तत्कालीन समस्याहरूलाई चाहिँ राहतमूलक कार्यक्रमहरू दिनु पर्यो। तर त्यो हामीले सधैँलाई निर्मूल गर्ने गरी हामीले कार्यक्रम तय गरेनौँ भने त्यो त हाम्रो त सधैँ आइरहन्छ त, यसरी त कसरी हुन्छ? त्यसले गर्दा नेतृत्व जसले चाहिँ सरकार सञ्चालन गर्छ, त्यो सरकार सञ्चालन गर्ने चाहिँ भनौँ न त्यो नेतृत्व तहमा उहाँहरूसँग चाहिँ एकदमै राम्रो चेत चाहिँ हुनु पर्यो कि महिलाहरूको सन्दर्भमा।
हजुर। अब जस्तो सूचना प्रविधि दशक र कृषि दशक पनि घोषणा गरेको छ, यसले चाहिँ युवाहरूको सशक्तिकरणमा कहाँनिर छुन्छ, कहाँनिर बल गर्छ, यसबाट कसरी लाभ लिन सकिन्छ भन्नेमा के छ यहाँको दृष्टिकोण?
होइन, यसमा त के छ भने कृषितर्फ त अझै म भन्छु होइन, सूचना प्रविधि कृषि अहिले त अब यो मुख्य विषय हो संसारकै। अब नेपालको सन्दर्भमा त कृषिको होइन यसलाई चाहिँ महत्त्वका साथै लैजानुपर्छ, लगानी वर्ष भनेको छ। अझ म त अझ एउटा विषयमा अलिकता नजिकबाट हेरेको हुनाले मैले के भन्छु भन्दा 9 क्लासदेखि 12 क्लासको जुन विद्यालय शिक्षा छ त्यहाँ चाहिँ अहिले प्राविधिक शिक्षा भन्ने हाम्रो चाहिँ छ नेपालको नीति। त्यो 9 देखि 12 मा चाहिँ कृषि विषयलाई पनि एउटा प्राविधिक शिक्षाको रूपमा लगिएको छ। त्यो कृषि मतलब त्यो स्कुलहरूमा चाहिँ यो जुन लगानी भनेको छ अहिलेको सरकारले, त्यो प्राविधिक विद्यालयहरूमा चाहिँ यो लगानी राम्रोसँग लगाउन सक्ने र विद्यार्थीहरूलाई अनुसन्धानमा, कृषिको अनुसन्धान, कृषि शिक्षा, कृषिको चाहिँ होइन एउटा चाहिँ आधुनिकीकरणको कुरामा चाहिँ लगाउन सक्ने हो लगानी भने चाहिँ यो वास्तवमा यो नेपाल भनौँ न समाज, हाम्रो जुन कृषिमा आधारित अर्थतन्त्र छ यसलाई चाहिँ ठुलो टेवा पुग्छ भन्ने मलाई लाग्छ। किनभने त्यो 9 देखि 12 को विद्यार्थीहरू भनेको खास युवा हुन्। हामीले चाहिँ नेपालमा फेरि युवा भन्ने कुरालाई पनि साह्रै लेथार्जिक तरिकाले होइन 60 वर्ष पुग्दासम्म पनि युवा भन्ने छ यो राजनीतिको कारणले, तर खास युवा होइन, खास प्रोडक्टिभ युवाहरू चाहिँ त्यो विद्यालयमा पढ्ने युवाहरूलाई होइन लगानी गर्न सक्यौँ भने चाहिँ मलाई लाग्छ यसले 10-20 वर्ष पछाडि एउटा उत्पादन दिन चाहिँ सक्छ भन्ने लाग्छ। तर अब त्यो कहाँ गएर लगानी हुन्छ त्यो चाहिँ अनिश्चित खालको कृषिमा लगानी भन्ने चाहिँ अब त्यो गएर दलालहरूको होइन यो चाहिँ नि उसमा पर्ने हो कि भन्ने एउटा आशंका चाहिँ विगतका कुराहरूले देखाउँछ। यद्यपि हामीले त्यसलाई रोक्न सक्यौँ होइन, कृषिलाई साँच्चै उत्पादनसँग जोड्न खोजेको हो, किसानसँग पुग्न खोजेको हो, कृषिमा होइन भनौँ न अध्ययन गर्न चाहने विद्यार्थीहरूको बिचमा पुग्न खोजेको हो भने त त्यो राम्रो कुरा हो। सँगसँगै सूचना प्रविधि तपाईँले भन्नुभयो, त्यसमा लगानी गर्न खोजेको सरकारको आशय ठिक छ, तर त्यसलाई चाहिँ जसरी लगाइन्छ कार्यान्वयन तहमा जाँदाखेरि जुन दलालको हातमा दलाल पुँजी होइन भनिन्छ नि, अहिले नेपालमा चाहिँ दलाल त्यो पुँजीवाद जुन हुर्किएको छ होइन, फस्टाएको छ, त्यसले गर्दाखेरि खास परिस्थितिसम्म नपुग्ने, तल्लो तहसम्म नपुग्ने परिस्थिति, त्यो चाहिँ कसरी सरकारले चाहिँ त्यसलाई कसरी निर्मूल पार्छ भन्ने प्रश्न चाहिँ फेरि सँगसँगै आउँछ।
कार्यान्वयन तहमा जाँदाखेरि हजुर, यही प्रश्नमा यहाँको के छ?
अब यस्तो छ, अब हामीले घोषणा गर्दा बित्तिकै सबै कुरा पुग्ने पनि होइन, होइन? जस्तै उहाँले पनि अहिले राम्रैसित भन्नुभएको छ। अर्को त्यहाँनिर के हो भने जस्तै कृषि उत्पादनका लागि त हामीलाई मुख्यतः मल चाहिने हो नि त, हो। मल अहिले हामी परनिर्भर छौँ, होइन? मल कारखानाहरू हामीले यहीँ खोल्न सक्नु पर्यो नि त, त्यसमा लगानी गर्नु पर्यो। हामी के गर्छौँ, दलालहरूको हातमा दिनको लागि, आफू कमिसनको लागि बाहिरबाट मल ल्याउने, आफू कमिसन खाने, समयमा मल नल्याउने, होइन? अनि एकचोटि जग्गा बाँझो म सांसद हुँदै गर्दा मैले भनेको थिएँ, जग्गा बाँझो राख्ने कृषकलाई चाहिँ कारवाही गर्ने भन्ने कुरा भयो कि। कृषकले चाहिँ जग्गा बाँझो राखेर कारवाही गर्ने, मन्त्रीले समयमा मल दिएन भने मन्त्रीलाई के गर्ने त भनेर मैले सदनमै सोधेको थिएँ कि, होइन? आफू कहाँनिर सरकार चुकेको छ भन्ने कुरा सरकारले बुझ्दैन कि। अर्को कुरा के गर्छ भने किसान कहाँ पुग्यो भन्छ, किसान कहाँ 2 प्याकेट त्यो बिउ लिएर जान्छ, त्यो बिउ कहिले उम्रिँदैन, उम्रे पनि त्यो राम्रो फल्दैन तरकारीको बिउहरू, होइन? अब यी कुराहरूले अनि के भन्छ, व्यवसाय गर भन्छ, दुईवटा कुखुरा दिन्छ, एकजनालाई दुईवटा बाख्रा दिन्छ। अब त्यो दुईवटा बाख्राले दुईवटा कुखुराले त्यो किसान कहिले माथि आउने त, होइन? अनि अब यो प्रोजेक्टहरू के अरे यो कृषि मन्त्रालय अब प्रदेशमा त्यो के भन्छ अनुदान कार्यक्रम हुन्छ। अब त्यो कसले पाउँछ? जो दलाली, जो आफ्नो नजिकको कार्यकर्ता, जसले आफूलाई कमिसन दिन्छ उसले पाउँछ। साँच्चै मल के अरे माटोमा हात लगाउने कि कृषक त त्यहीँ छ कि, उसले केही पनि पाउँदैन। अहिले पनि हेरिरहेको छु नि हामीले, ठाउँ ठाउँ फर्महरू खोलेका छन्, अब कहाँको मान्छे आएर यहीँ काठमाडौँमा कतिवटा तरकारी खेती गरिरहेछन् होइन, अब त्यो कुखुरा फार्म गरिरहेछन्, बाख्रा, उनीहरूले एक रुपियाँ देखाएको छैन, अनुदान भनेको के हो भन्ने कुरा देखाएको छैन कि। अब त्यो दलालीहरूको हातमा छ कि होइन। हो त्यो भए हुनाले साँच्चैकै हामीले गर्ने हो भने किसान कहाँ पुग्नु पर्यो क्या,
पुग्न सकेन है।
है अहिलेसम्म पुगेको छ।
यति धेरै राजनीतिक क्रान्ति भयो, क्रान्तिकारी सरकार आउँदा पनि
ल यो सरकारबाट अनुदान लिएर यो कृषकले यति गर्यो भन्ने कुरा कहीँ देख्नु भएको छ? कहीँ पनि छैन। त्यो दलालीकै हातमा छ कि।
यस्तो छ है अवस्था। जस्तो अहिले यो कृषिकै कुरा गर्दा, यही बजेटकै कुरा गर्दा गाँजामा पनि सरकारको आँखा लागेको देखिन्छ। गाँजाबाट देशको समृद्धि हुने र अर्थतन्त्र सुधार्ने भन्ने छ। तपाईँ कर्णाली प्रदेशबाट राजनीति गर्नुहुन्छ, गाँजाको सन्दर्भमा तपाईँको के छ?
यसको त म पक्षमै छु।
यसले राम्रो नै गर्छ,
यसले राम्रो अब सिस्टममा जानु पर्यो। अझ उयो त्यही दलालीकै हातमा जाने हो भने यो राम्रो हुँदैन।
युवालाई गजेडी बनाउँछ कि भन्ने?
साँच्चै सिस्टममा जाने हो भने यसले चाहिँ धेरै उत्थान गर्छ होइन।
अब दलालीको हातमा सिन्डिकेट हुन्छ भन्ने त देखिसक्यो।
किनभने यस्तो छ क्या होइन,
यो सर्वसाधारणले सबैले आफ्नो जमिनमा आफू खुसी खेती गर्न नपाउने, तोकेको ठाउँमा तोकेको व्यक्तिले भनेअनुसार तोकेको व्यक्तिको लगानीमा मात्रै खेती गर्न पाइन्छ।
हो त्यो भएन भने फेरि त्यो राम्रो हुँदैन, त्यो हुँदैन। किनभने गाँजा खाएर बिग्रियो भने त हाम्रो जङ्गलभरि गाँजा छ त, बिग्रिने त सहरको मान्छे पनि बिग्रिरहेछ त होइन। खान चाहनेले काठमाडौँ बसेर खाना खाइरहेछ त्यो गाँजा होइन, तर गाउँको मान्छेले त त्यो गाँजा खाएको छैन नि त। त्यो दृष्टिकोणले पनि हेर्ने होइन, दिनपर्छ।
गाँजालाई खुल्ला वैधता, त्यसलाई व्यावसायिक खेती गर्नु राम्रो छ।
व्यावसायिक जसले पनि खेती गर्न पाउनु पर्यो क्या।
अब यसमै छ एकछिन है, जसले पनि पाउनु पऱ्यो भन्ने ठिक छ, यसलाई वैधता दिन खोजेको ठिक छ भन्नेमा आइहाल्यो निष्कर्ष।
त्यो
तपाईँको के छ गाँजामा?
यो गाँजाको चाहिँ निकै छलफल अलि अगाडिदेखि नै नेपालमा भएको छ होइन। अब यसको धेरै अब औषधीय गुणहरू होइन जसरी आएको छ, यसमा चाहिँ नेपालकै सन्दर्भमा नेपालमै चाहिँ अलि अध्ययन अनुसन्धान चाहिँ चाहिन्छ होइन। त्यो अध्ययन अनुसन्धानको आधारमा यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरामा एउटा सबैतिर विश्वसनीयता कायम भएपछि र एउटा वैज्ञानिक रूपमा यसलाई प्रमाणित गरेपछि नगर्ने भन्ने कुरै भएन। किनभने नेपाल यत्रो एउटा सम्भावना बोकेको होइन, अरू जडीबुटीमा पनि गाँजा मात्रै होइन, अरू जडीबुटीमा पनि अध्ययन अनुसन्धान भएर चाहिँ हुनुपर्छ
अध्ययन अनुसन्धान त देखिसकेको छ। जस्तो म तपाईँलाई एउटा रेफरेन्स दिन्छु, जस्तो अहिले गाँजामा अघिल्लो साल विधेयक प्रस्तुत भयो, यसपालि बजेटमै आएको छ र अब नियमावली बन्दैछ होइन।
सदनमा।
यसलाई वैधता दिने भन्ने त भइहाल्यो। अब कसले खेती गर्न पाउँछ भन्नेमा त्यहाँ बिग क्वेसन छ अझै। त्यहाँ चाहिँ निश्चित ठेकेदार, निश्चित लगानीकर्ताकै मातहतमा मात्रै चल्ने, सबै सर्वसाधारणले लाउन नपाउने भन्ने छ होइन। जस्तो रिसर्च कति गर्ने भन्ने सवालमा छ नि, जस्तो मकवानपुरलाई यो गाँजा खेतीको उर्वर भूमिको रूपमा लिइँदो रहेछ, त्यहाँको उत्तरी भेगमा अहिले पनि इन्डियन ठेकेदारहरूले खेती गरिरहेकै छन्, जबकि नेपाल प्रहरीले सर्वसाधारणले लगाएको चाहिँ फडानी गर्छ, दुःख दिन्छ, कारवाही गरेको अवस्था देखिन्छ कि।
पकेट।
रिसर्चले त नेपाल उर्वर भूमि भन्ने नै छ कि, हर कृषिको छ, गाँजामा त अझ नम्बर 1 भन्छन् होइन। रिसर्च भएको छ, सफलता पनि देखिसकेको छ, तर त्यहाँ स्वदेशीलाई पाखा, विदेशी ठेकेदारलाई चाहिँ काखा समात्ने परम्परा सरकार र सुरक्षा निकायले गरिरहेको देखिन्छ।
त्यही सुरुदेखि हामी अघिदेखिको छलफलको केन्द्र भागै त्यहीँनिर हो कि नेपालको अर्थतन्त्र, नेपालको कृषिको भनौँ न उत्पादन अथवा लगानी अथवा त्यसको चाहिँ चलखेल भनौँ न, चलखेल चाहिँ कसरी हुन्छ त्यसको भन्ने कुरा महत्त्वपूर्ण हो कि त्यसको चाहिँ उत्पादन चाहिँ नेपालको अर्थतन्त्रमा होइन राम्रोसँग जोडिने, किसानहरूले, लगानीकर्ताले भनौँ न नेपाली लगानीकर्ता हुने, त्यसको चाहिँ एउटा व्यावसायिक र खास व्यक्तिहरूमा पुग्ने गरी त्यसको जुन उत्पादन हो त्यसको बेनिफिट भनौँ न, लाभांश भनौँ न, त्यो लाभांश चाहिँ सबै किसानहरूले पाउने, लगानीकर्ताले पाउने र भनौँ न हाम्रो किसानहरूले चाहिँ त्यसमा चाहिँ राम्रो चाहिँ आफ्नो भनौँ न एउटा आर्थिक हिसाबले चाहिँ राम्रो स्थापित हुन सक्ने अवस्थामा त त्यसलाई त हामीले प्रमोसन गर्नै पर्यो। तर सँगसँगै यो एउटा चाहिँ भनौँ न गाँजा अलिकता मानवीय स्वास्थ्यको निम्ति जति चाहिँ एउटा चाहिँ भनौँ न लाभदायक छ, त्यति नै फेरि त्यसका दुर्गुणहरू पनि भएको हुनाले त्यसमा चाहिँ अलिकता फेरि सचेतनाका कुराहरू पनि सँगसँगै आउँछ। यसको मतलब त्यसबाट डराएर भागेर होइन नगर्ने भन्न मैले खोजेँ होइन। त्यसलाई चाहिँ त्यो हाम्रो जुन दलाल पुँजीले चाहिँ जहिलेसुकै जुन जकड्ने हाम्रो परम्परा छ होइन त्यो अर्थतन्त्रलाई हो, त्यसबाट सचेत हुन सक्ने हो भने त यसले सम्पन्नता समृद्धि ल्याउने कुरामा त शङ्का छैन।
हजुर, यसमा के थोरै के थप्नुहुन्छ कि म अर्को विषय प्रवेश?
ठिकै छ, उहाँले भन्ने कुरा भनिहाल्नुभयो होइन।
हजुर,
यसलाई के हुन्छ भने जुनसुकै कुरा पनि अहिले हामीले कुनै कुरा पनि यो गर्नु पर्यो भनेर ल्याउँछु, तर त्यसको के हुन्छ भने काहीँ हानि हुन्छ होइन, कसको हितमा के छ होइन।
कसको हितमा त्यो छ बढ्ने बढीमा?
त्यसले गर्दै जाँदा जस्तै आज हामी सङ्घीयतामा छौँ, हामीलाई सङ्घीयताको आवश्यकता थियो, लड्यौँ भिड्यौँ सारा गरेर यहाँ पुग्यौँ, तर केही कुरा त हाम्रो राम्रो भएन नि त, होइन?
के चाहिँ भएन?
कार्यान्वयन गर्ने पक्षमा राम्रो भएन, होइन?
संहिता चाहिँ आवश्यकता छ भन्ने चाहिँ थियो तपाईँलाई पहिलादेखि नै?
होइन, हामीलाई आवश्यकता नभएर त यत्रो ल्याएकै होइन, आवश्यकता भएर नै होइन ल्याएकै यसरी हो।
तीन तहको प्रदेश चाहिँ तीन तहको सरकारै?
तर पनि कुनै कुरा मिलेन। मैले अघि बजेटको कुरा गर्दै गर्दा अब कार्यान्वयनको पक्ष के हो त भन्ने कुरा त्यसलाई विश्लेषण गर्न सक्नु पर्यो क्या, होइन?
हजुर।
अब कतिवटा विधेयकहरू ल्याउनु पर्ने छ सरकारले, अब विधेयकहरू ल्याएर केही कुराले हामीलाई अङ्कुश लगाइदिएको छ, हामीले त प्र्याक्टिकल गर्दैछौँ त, राम्रो भयो त्यसैमा जाने हो, होइन? राम्रो भएन भने त्यसलाई परिमार्जित गर्दै जाने हो क्या।
हजुर, हस्। अहिलेको हामी सरकारको पर्फर्मेन्स कस्तो भन्नेमा चाहिँ जुन सरकार आए पनि खास चाहिँ जनता केन्द्रित अलिकति सशक्तिकरण केन्द्रित कार्यक्रम चाहिँ कार्यान्वयनमा अभाव देखिएको चाहिँ हामी सहमतिमा आयौँ होइन। विश्राम लिने बेला भएको छ, छोटो विश्राम लिन्छु। अब हामी ब्रेकपछि यो विभिन्न घटनाक्रमका चर्चित घटनाक्रम र राजनैतिक नेतृत्वको बोलीको ठेगान कति भन्ने सवालमा पनि थप जान्ने प्रयास गर्नेछौँ। यहाँहरूलाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म साईज्यूबाटै सुरु गर्छु। नेपाली कङ्ग्रेस यति बेला संसदमा र संसदभन्दा बाहिर आफ्नै पार्टी छ होइन, कति प्रभावकारी भूमिका खेल्न सकेको छ भन्ने लाग्छ?
होइन, मैले कमजोर त ठान्दिनँ। अब यत्रो संसदभित्र पनि यत्रो अब 2 महिनासम्म अब त्यत्रो भूमिका खेलेर अहिले जुन सहकारीको जुन काण्डहरू छ त्यसको लागि एउटा संसदीय समिति बनाएर त्यसमा लागिरहेको छ।
2 महिना संसद बन्द गरायो होइन,
अब फेरि पार्टीको कुरा गर्दै गर्दा अब नेपाली कङ्ग्रेस अहिले अब धेरै विभागहरू गठन गर्नुपर्ने छ, बाहिर पार्टीले पनि गर्ने काम कार्यहरू गरिरहेको छ। त्यसै गरी म पनि एउटा विभागको जिम्मेवारी मैले पनि पाएको छु, होइन? भर्खर अस्ति हामीले केही अब 10 जनाको एउटा समिति गठन गऱ्यौँ। बाहिर पनि हामीले गर्ने पार्टीले एकदम सशक्त छ पार्टी, छ, एकदमै छ।
सशक्त छ संसदभित्र र बाहिर। गिरिबन्धु टी स्टेटको प्रसङ्गलाई कङ्ग्रेसले कसरी हेरेको छ? तपाईँहरू बिचमा केन्द्रीय कमिटीमा पनि छलफल भएर चाहिँ संसदभित्र र बाहिर यो विषय उठाउनु हुँदो रहेछ कि कोही नेताहरूलाई गगन थापा या विश्वप्रकाश शर्माहरू जस्तोलाई चाहिँ अलिकति बोल्न राम्रो जान्ने भएर एउटा कुनै विषय उठाइदिउँ भनेर चाहिँ उठाउने रहेछ, के छ बुझाइ तपाईँको?
होइन, अब यस्तो छ, अहिले तत्काल केन्द्रीय कार्य समितिको मिटिङ बसेको छैन, यो घटना आइसकेपछि केन्द्रीय कार्य समितिको मिटिङ बसेको छैन। अब एउटा यो पदाधिकारीहरू बिचको छलफल हो, पार्टीले निर्णय नगरेर त त्यहाँ बोल्न पनि पाइन्न, होइन? पार्टीकै एजेन्डा लिएर महामन्त्रीहरूले बोलिराख्नु भएको हो।
अब गिरिबन्धु टी स्टेटमा कङ्ग्रेसले संसदभित्र र बाहिर त्यसलाई मुद्दा बनाउने भनेर गगन थापा र विश्वप्रकाशले भनिरहेका थिए, त्यो विषयलाई कङ्ग्रेसले मुद्दा बनाउन सक्ला भन्ने लाग्छ तपाईँलाई?
अब बनाउनै पर्छ, नबनाएर त हुँदैन कि चाहिँ बाहिर नआउनु थियो, बाहिर आइसकेपछि अब मुद्दा भन्दा पनि अब त्यसको प्रोसेस के हो, होइन?
किन बनाउने?
त्यसले अब कुन बाटो लिन्छ, होइन? अदालतबाट एउटा आएको कुरा हो। अब यसो हेर्दै गर्दा अब पहिला त हाम्रो नेकपा एमालेको अध्यक्षज्यूले चाहिँ कङ्ग्रेसले गरेको हो भनेर पनि उहाँले बोल्नुभयो, होइन? पछि हेर्दै जाँदा सबै गर्दै गर्दा त उहाँकै पालामा दुईचोटि निर्णय भएको रहेछ, होइन? यो कुरा त सबैले बुझेको कुरा हो
एमालेका अध्यक्ष केपी ओलीले काङ्ग्रेसले कमिसन खानालाई जग्गा बेचेको भनेर भन्नुभएको थियो,
भन्नुभएको थियो, प्रमाणित त भयो नि त। त्यो त कङ्ग्रेसले बेच्या हो कि कङ्ग्रेसको पाला निर्णय भएको हो कि एमालेको पालामा निर्णय भएको भन्ने कुरा त प्रष्ट भइसकेको छ त, होइन?
बेचेको प्रमाण प्रश्न भइसक्यो,
प्रष्टै छ त, सबैले थाहा छ, होइन?
के भयो?
यो कुरामा चाहिँ अब अदालतबाटै उहाँहरूले उहाँकै दोषी देखिसक्नुभयो, खतल्दै जाँदा कङ्ग्रेसको पनि सदनमा पनि बोल्नु भएको छ त। ल, कङ्ग्रेसको पनि कुनै ठाउँ गल्ती छ, कङ्ग्रेसका मान्छेहरूले कुनै ठाउँ मुछेका छन् भने कसैले उम्किन पाउँदैन, त्यसको जिम्मा पार्टीले लिँदैन भनेर त पार्टीले बोलिसकेको छ नि, होइन? तर त्यो काण्डमा नेपाली कङ्ग्रेस एकदमै ढुक्क छ, खुल्ला छ।
खुल्ला छ, त्यसमा छानबिन हुनुपर्छ र त्यसलाई मुद्दा बनाउनुपर्छ भन्नेमा हो काङ्ग्रेस।
हुन्छ, हो, एकदमै एकदमै। अब बोलिसक्नु भएको छ, महामन्त्रीले बोलिसक्नु भएको कुरालाई, होइन? त्यो त एकजना होइन, एकजना अध्यक्षले प्रश्न, सभापतिज्यूले त प्रश्न भनिसक्नु भएको छ त, हाम्रो पाला भएकै छैन हेर्नुहोस् भनेर देखाइसक्नु बोलिसक्नु भएको छ त।
अध्यक्ष मौन हुनुहुन्छ नि यहाँको पार्टीका सभापति,
उहाँले आफ्नै पाला गर्नुभएको, हाम्रो पाला भएको छैन भनेर सभापति बोलिसक्नु भएको छ।
अब बोलेको भए त सकिहाल्यो त उसो भए।
अब एउटा कुरा के हो भने महामन्त्रीले बोले, एउटा गगन थापाले बोलेर गगन थापाको विषय होइन, विश्वप्रकाश शर्माले बोले विश्वप्रकाश शर्माको एजेन्डा होइन, यो पार्टीको निर्णयको एजेन्डा हो, नेपाली कङ्ग्रेसको एजेन्डा हो।
हस्, यसैलाई सिर्जनाजी, तपाईँको पार्टीका अध्यक्षले जोडिएको भनेर यो प्रकरणलाई हेरिन्छ होइन। तपाईँ पार्टीभित्र भविष्य खोजेको नेता हुनुहुन्छ, अहिले भर्खर केन्द्रीय कमिटी हुनुहुन्छ, अब फेरि संसदमा प्रवेश गर्नु पर्ला, पाल्पा जिल्लाबाट या अन्य मुलुकका कुनै पनि क्षेत्रबाट उम्मेदवार बन्नु पर्ला होइन। यो झापाको गिरिबन्धु टी स्टेटको विषयलाई कङ्ग्रेसले एजेन्डा बनाउने भनेको छ होइन। यो एजेन्डा कङ्ग्रेसले बनायो भने तपाईँहरू जस्तो युवा नेताहरूलाई अथवा पार्टीलाई यसले कुनै धक्का दिन्छ या यो सामान्य प्रक्रियामै जान्छ?
यसले केही पनि धक्का दिँदैन, किनभने कुनै पनि विषय आइसकेपछि अदालतले एउटा भर्डिक्ट दिइसकेको अवस्थामा सदनभित्र पनि कुरा उठेको छ होइन, सबैतिर उठेको छ, त्यो समस्या छैन। तर कुरा के हो भने कुरा उठाइरहने बेला बेला सरकार परिवर्तन अथवा प्रतिपक्षमा हुँदा अथवा कहाँ हुँदा के फाइदा होइन, जोडकोड मिलाएर चाहिँ विषयहरू उठान गर्ने अनि त्यसको टुङ्गो पाङ्गो चाहिँ नलाउने खालको जुन हाम्रो देशको परम्परा छ, यसमा चाहिँ हामी जस्तो युवा जो राजनीतिमा सक्रिय भएर लागिरहेका छौँ, भोलिको भविष्य देखिरहेका छौँ, यो कुराको अन्त्य हुनुपर्छ भन्ने म ठान्दछु। त्यो चाहे नेकपा एमालेको अध्यक्षको सवाल होस्, चाहे नेपाली कङ्ग्रेसको शेरबहादुर देउवाको कुरा होस्, चाहे गगन थापाको कुरा होस्, चाहे रवि लामिछानेको कुरा होस्, कुरा प्रष्ट। किनभने यस्ता विषयहरूलाई नटुङ्ग्याइकन चाहे चाहिँ नेकपा एमाले पनि प्रष्ट भनिरहेको छ त पहिल्यैदेखि, नेकपा एमालेसँग जोडिएका जति पनि विषयहरू छन्, जति पनि जोडेर आएको छ, त्यो जसरी आएको भए पनि त्यसलाई छानबिनको मार्फतबाट त्यो के हो भन्ने कुरो टुङ्गो पाङ्गो खुल्लै छ त। त्यसले गर्दा यसको इनिसिएसन गर्ने कसले हो? यो कङ्ग्रेसले चाहिँ कहिलेकाहीँ यो विषयहरूलाई विषयान्तर गर्न खोजेर होइन विभिन्न ढङ्गले उठाउने चाहिँ गरेको देखिन्छ। यद्यपि यसलाई टुङ्गो पाङ्गो लाउने गरी जाउँ न त अब भनेर कसिएर कुरा गर्न थालेपछि फेरि त्यो ब्याक हुन्छ।
काङ्ग्रेस ब्याक हुन्छ।
हो, यो खालको अवस्था चाहिँ नेपालको राजनीतिमा धेरै अगाडिदेखि देखिएको हो। यद्यपि मैले मेरो पार्टीलाई, मेरो पार्टीप्रति, मेरो पार्टीको अध्यक्षप्रति आएको विषय भनेर मैले चाहिँ यहाँ आक्रामक ढङ्गले प्रस्तुत हुन खोजेको होइन। नेपालको होल सिनारियो तपाईँ हामी स्पष्ट र निष्पक्ष भएर हेरौँ न, हरेक विषयहरू अहिले मात्रै होइन, धेरै पहिलादेखिका अरू थुप्रै विषयवस्तुहरू छन् त। नेपाली कङ्ग्रेस पनि धेरै विषयवस्तुमा मुछिँदै मुछिँदै होइन आएको हो। त्यसले गर्दाखेरि यी कुराहरूलाई चाहिँ स्पष्ट छानबिनको विषय बनाऊ र कहिले पनि त्यसलाई नउठाउने गरी बन्द गरौँ, देश बनाउँ न, देश बनाउनुतिर लागौँ। यी विषयहरूलाई के हो निर्मम ढङ्गले समितिबाट को हो त्यसको चाहिँ मतियार, त्यसलाई चाहिँ त्यसको चाहिँ दोषी को हो होइन पत्ता लगाउँ र उसलाई चाहिँ कारवाहीको दायरामा ल्याउँ, कानुनी दायरामा ल्याउँ र अर्को विकासको बाटोतिर लागौँ। के यसो यो सरकार परिवर्तन गर्न खोजे खोजे जस्तो होइन, कहिले चाहिँ उठाए जस्तो, कहिले बन्द गरे जस्तो, यो कुराले चाहिँ देश कहीँ पनि जाँदैन। यो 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 राजनीतिभित्र चाहिँ ठै खाने भाँडो जस्तो मात्रै मैले देख्छु। त्यसले गर्दाखेरि हाम्रो अध्यक्षले प्रष्ट रूपमा धेरै ठाउँमा उहाँ स्पष्ट वक्ता पनि हुनुहुन्छ, हेर्नुहोस् होइन, उहाँले लागेको कुरा भन्ने मान्छे हो। त्यसले गर्दाखेरि भनिरहनु भएको छ, हाम्रो पार्टीको स्पष्टै धारणा छ यसमा कि आउनुहोस्, छानबिन गर्नुहोस्, को हो दोषी पत्ता लगाउँ। कुरा यही नै हो।
छानबिन गर्यो र दोषी पत्ता लगाउन खोज्यो भने त सर्वोच्चले गरेको फैसलाले चाहिँ एमाले ओली नेतृत्वमा सरकारमा रहँदा गरेको निर्णयलाई खारेज गरेको छ। यदि छानबिन गर्यो भने त एमालेको नेतृत्वमा सोझिन्छ कि भनेर आम सर्वसाधारणले, विश्लेषकहरूले चाहिँ त्यो विश्लेषण गरिरहेको देखिन्छ नि।
होइन, गल्ती गरेको छ भने एमाले भनेर रोकिनुपर्छ र होइन। यहाँ त के हो भने नेपालमा चाहिँ कस्तो रह्यो भने गल्ती एमालेबाट भएको छ भने हामीले एमालेको भनौँ न नेतृत्वलाई अथवा एमालेका नेतालाई कार्यकर्तालाई हुँदैन लानु, गर्नु हुँदैन, कारवाही गर्नु हुँदैन भनेको छ र पार्टीले भनेको छ, नेकपा एमाले भने खुलै भनिएको छ त। यदि गल्ती भएको छ भने हामी त्यो कठघरामा उभिन तयार छौँ र हाम्रो स्पष्टीकरण दिन तयार छौँ भनेकै छ। तर यसको प्रक्रिया, यसको वास्तविक कुराको भनौँ न परसम्म पुग्दाखेरि यहाँ धेरै लहरो पहरो घर्किनेवाला छ। त्यसले गर्दाखेरि
त्यो भनेको चाहिँ काङ्ग्रेस पनि मिलेको, माओवादी पनि मिलेको भन्ने हो।
यसमा धेरै अब त्यसको भनौँ न जरैसम्म पुग्ने अब समय छ कि छैन तपाईँलाई होइन। त्यसले गर्दाखेरि मैले भन्न खोजेको यसमा धेरै पर नजाउँ, कुरा प्रष्ट हो।
प्लिज अलिकति पुर्याइदिनुहोस् न यसलाई,
हामी जस्तो युवाहरू यस्तो कुरामा चाहिँ अल्मलिन चाहँदैनौँ। यसमा जो दोषी हो त्यसलाई कारवाही हुनुपर्छ, त्यसमा कुनै उनै छैन।
चाहे जोसुकै नेता मुछ्यो हुन्।
त्यसले गर्दा हामी चाहिँ के कुरामा स्पष्ट छौँ भने नेकपा एमाले यस्ता कुराहरूमा धेरै विचार गरेर, धेरै भनौँ न अन्डरस्ट्यान्डिङ गरेर देशलाई चाहिँ कसरी अगाडि लैजान सकिन्छ भन्ने सन्दर्भमा गम्भीर छलफलका साथ अगाडि जाने पार्टी भएको हुनाले हामीलाई के विश्वास छ भने यस्ता कुराहरूमा चाहिँ नेकपा एमालेको त्यस्तो ठुला ठुला गल्तीहरू भएको छैन भन्ने कुरामा विश्वास हो। तर लागौँ, छानबिन गरौँ, कानुनी राज्य हो, लोकतन्त्र भएको होइन राष्ट्र मतलब देश हो, यहाँ कसैले पनि त्यो दोष आफूले गरेको छ भने, गल्ती गरेको छ भने त्यसबाट भाग्न त सकिँदैन, हुँदै हुँदैन भन्ने हाम्रो तर्क हो।
एउटा चाहिँ यहाँले एउटा राम्रो पोइन्ट चाहिँ गर्नुभयो, चाहे मेरो पार्टीको नेता होस् या पार्टी मुछियोस्, छानबिन गरेर कारवाही गरे भइहाल्यो नि होइन।
आखिर किन अल्मलिरहने होइन, एउटा निर्कोलमा नपुर्याइकनै एक फेर उठान गर्ने अनि फेरि सामसुम पार्ने, फेरि अनि सत्ता समीकरणको टाइममा मात्रै यो विषयलाई उठान गरेर देखिन्छ कि।
हो, मैले यहाँनिर त्यो कुरालाई जोड्न खोजेको थिएँ।
एकदमै राम्रो। किन यस्तो हुने गर्छ? काङ्ग्रेस के सत्तामा जानको लागि त्यो गिरिबन्धु टी स्टेट या अन्य कुनै घटनाहरूलाई एउटा बार्गेनिङ टुल्सको रूपमा प्रयोग गर्दैछ युवा नेता गगन थापा र विश्व प्रकाश मार्फत?
अब यस्तो हो, अब त्यो बार्गेनिङ भन्दा पनि के हो भने यथार्थ कुरा, जस्तै सहकारी प्रकरण आयो त्यति बेला कङ्ग्रेस सरकारमा थियो होइन, होइन किन बोलेन?
बोलेन त्यति बेला,
सरकार सदनमै बोलेको छ।
विपक्षी भएपछि बोलेन हो।
होइन होइन, त्यो पहिल्यै नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदै गर्दा सदनमा जवाब माग्दै गर्दा नारायण काजी श्रेष्ठले के भन्नुभएको छ भने त्यति बेला हामी छानबिन भइरहेछ, अनुसन्धान गरिरहेछु। अब देशको गृहमन्त्रीले अनुसन्धान भइरहेछ भनेपछि त अझ सरकारले अब अहिले पछिल्लो पिरियडमा त उहाँ आफै जो सहकारीको ठगीमा पर्नु भएको छ, आरोपमा पर्नु भएको छ, उहाँ आफै गृहमन्त्री हुनुहुन्छ होइन। पछिल्लो चरणमा अब छानबिन समिति चाहियो, संसदीय छानबिन समिति भन्ने कुरा हो, तर कुरा त पहिल्यै उठाएको छ नि त कङ्ग्रेसले। अब सरकारले छानबिन गर्दैछु, हामी अनुसन्धान क्रममा छु भन्दा भन्दै अब कङ्ग्रेसले चाहिँ गर्नै पर्छ भनेर सधैँ उठाएको चाहिँ होइन, तर सुरुमा कङ्ग्रेसले त्यो आवाज उठाएको हो।
त्यति बेला चाहिँ सहकारीको ठगी मात्रै भनियो। त्यति बेला चाहिँ कङ्ग्रेसले आवाज उठाउँदाखेरि सहकारी र लघुवित्तको ठगी मात्रै भनेको थियो, तर संसदभित्र कङ्ग्रेस प्रतिपक्षमा भएपछि त रवि लामिछाने नै सहकारीको ठगी हो, ऊमाथि छानबिन हुनुपर्छ भने जसरी
उहाँको नाम मुछ्यो। जब उहाँको नाम मुछिसकेपछि, किनभने अनुसन्धान गर्ने बाटो त बन्द भयो नि त, उहाँ आफै एउटा गृहमन्त्री हुनुहुन्छ, सबै प्रशासन उहाँको अन्डरमा छ, पुलिस प्रशासन उहाँको हातमा छ, अनि त्यो तलको मान्छेले माथि गृहमन्त्री आफ्नो मन्त्रीको चाहिँ अनुसन्धान गर्न सक्छ त? अनि त्यो भए हुनाले अब संसदीय समिति छानबिन समिति बन्यो भने सबै पार्टीको हुन्छ होइन। सबै पार्टीको भइसकेपछि त्यहाँनिर के हो त? अब मैले व्यक्तिगत रूपमा रवि लामिछानेलाई चाहेर म एउटा समितिमा आएर मैले सक्ने हो र होइन?
कारबाही गर्न होइन।
तर भोलि बिहान के हो भने त्यो सबै पार्टीको एउटा समिति हो, एकजनाको होइन, कङ्ग्रेस मात्रै त छैन नि त त्यहाँनिर होइन। अब के हो त हाम्रो शङ्का त? अब आफै गृहमन्त्री अनि अनुसन्धान रोकियो, भएन, अनुसन्धान हुन सक्दैन भनेर अब उहाँले त अब आइजी नै ल्याएर बोलाउनु भयो सदनमा होइन, के अरे समितिको मिटिङमा होइन।
त्यो विषयको छलफल गर्ने भनेपछि त आइहाल्छ नि स्वाभाविक रूपमा।
होइन, उहाँलाई उहाँको नाममा उजुरै छैन भन्नु लगाइदिनु भयो त, त्यो इतिहास कहिले छ?
त्यो त संसदमा प्रधानमन्त्री प्रचण्डले पनि त बोलेकै हो।
आइजिबी आएर के अरे यो संसदीय समितिमा आएर यो होइन भनेर जवाब दिने यो इतिहासको पहिलो रेकर्ड होला यो, हेर्नुहोस्। अनि अर्को कुरा यो हाम्रो के भन्छ यो के अरे महान्यायाधिवक्ता बोल्नुभयो, यो पनि हाम्रो पहिलो रेकर्ड होला नि त होइन। यो यतिसम्म त यो हुँदैन नि होइन।
त्यहाँ उजुरी परेको छ कि छैन भनेर सोद्धाखेरि पत्र पठाएको कुरा भनेर आएको छ नि।
प्रमाणहरू त होइन, उजुरी परेको छ कि छैन कङ्ग्रेसको महामन्त्री गगन थापासित त यत्रो प्रमाणहरू छ त, यत्रो प्रमाणहरू छैन होइन।
पछि तपाईँलाई चाहिँ रङ्गमती साईलाई पनि लागिरहेछ अहिलेका गृहमन्त्री उपप्रधानमन्त्री यो सहकारी ठगी प्रकरणमा उनी संलग्न छन्, छानबिनको दायरामा पर्छन्।
त्यो के हो भने अब त्यो प्रमाण हेर्दा त अब अहिले मैले यो नै भन्न सक्दिनँ, आरोप आएको छ उहाँलाई, उहाँको नाममा आरोप छ, 3 पुस्ते खुलिसकेको छ होइन। अब त्यो कुराले अब संसदीय छानबिन समिति गठन भइसकेपछि मैले बोल्ने कुरा रहेन यहाँनिर होइन।
हजुर।
उहाँहरूले छानबिन गर्दै हुनुहुन्छ, उहाँको भोलि अब हामी जतिको भए त आज बिहान मैले यसो हेर्दै थिएँ क्या, अरूलाई भएको भए त तपाईँ अलिकति नैतिकताको सम्मान गर्नुहुन्छ भने तपाईँ राजीनामा दिनुहोस् भनेर अस्ति मिडियामा बोल्नुहुन्थ्यो, आज टेलिभिजनमा बोल्ने भएको भए भन्ने कुरा जस्तै हामी भए एउटा बाटो खुल्ला इतिहासमा त छ त होइन, धेरै मन्त्रीहरूले राजीनामा गरेको त इतिहास छ त होइन।
ए भनेपछि नैतिकता भएको भए अहिले छानबिन कमिटी गठन भइसकेपछि उहाँले पनि छोडे हुन्थ्यो, छोड भन्दा हुन्न,
अरूलाई त्यो भन्नुहुन्थ्यो उहाँले, तर अहिले हामी अझै भन्दैनौँ, अझै होइन छोड भन्दैनौँ, हामीले भनेकै छैनौँ। तर संसदीय समिति बनिसकेको छ होइन।
सिधा कान नसमात्ने घुमाएर समात्ने।
होइन अब होइन संसदीय समितिले जे ल्यायो त्यो त मान्नु पऱ्यो नि त हामीले होइन।
हस् हस् हस्।
किनभने हामीले त उहाँहरूलाई विश्वास गरेका छौँ, हामी विश्वास गरेर उहाँहरूलाई के अरे संसदीय छानबिन समिति बनाइसकेपछि होइन उहाँलाई विश्वास गर्नु पऱ्यो नि त, त्यो समितिलाई विश्वास गर्नु पऱ्यो नि त हामीले।
उहाँहरूलाई भनेको संसदीय छानबिन समितिलाई। हस्। सहकारीमा गृहमन्त्री छानबिनको दायरामा छन्, संलग्न भएको देखिन्छ, यथेष्ट प्रमाण छ हाम्रा महामन्त्री छ भनेर उहाँले भन्नु भएको छ नि। तपाईँको पार्टीले अहिलेका गृहमन्त्रीलाई किन त्यति साह्रो बोकेको होला है? जताततैबाट आरोप छ, प्रमाण पनि छ भन्छन्, तर तपाईँको पार्टी अध्यक्ष तपाईँहरू लगायत ज्यान दिएर बोकिरहनु भएको छ।
होइन, त्यो बोकेको भन्ने तपाईँले जे ल्याउनु भयो त्यो बोकेको होइन,
समर्थन गर्नु, बचाउनु भने पनि त बोक्नु सर हो।
तर के हो भने यो के अरे सहकारीको विषयमा चाहिँ रवि लामिछानेजीको जे प्रसङ्ग छ यसमा चाहिँ अब देशभरि सहकारी पीडित थुप्रो हुनुहुन्छ, सुनिन्छ 74 लाखभन्दा बढी होइन नागरिकहरू यसमा चाहिँ पीडित भएर चाहिँ समस्याहरू उजुरीहरू दिनदिनै हामीले देखिरहेका छौँ होइन। कुन तहका चाहिँ नागरिकहरूको यसमा पीडा छ भन्ने कुरा हामी वास्तवमा त्यो हेर्दाखेरि साह्रै संवेदनशील विषय छ। तर त्यहाँ सदनभित्र उठेको चाहिँ जुन प्रकृति हेर्दाखेरि कस्तो देखिन्छ भने रवि लामिछानेप्रति एकल भनौँ न, उहाँलाई मात्रै एउटा चाहिँ नाम तोकेर सहकार के भन्छ यो छानबिन समिति बनाउनुपर्छ भन्ने कङ्ग्रेसको जुन आग्रहसहितको राम्रो प्रस्ताव तर आग्रहसहितको थियो, त्यसलाई चाहिँ यसरी होइन यसरी जाउँ भन्ने मात्रै प्रसङ्ग हो नेकपा एमालेको। किन भन्दा त्यसले गर्दाखेरि सारा चाहिँ 74 लाख नागरिकहरूको जुन चाहिँ एउटा पीडित छन् उनीहरूको के हुन्छ त भनेर चाहिँ मात्रै त्यसमा अलिकति फरक मत भएको हो। नभए मेरो पनि प्रष्ट मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने जति बेलादेखि रवि लामिछानेजीलाई यो चिज भनौँ न यो सहकारीको चाहिँ नि ऊ लागेको छ, आरोप लागेको छ होइन, आरोपित हुनुहुन्छ, उहाँले राजीनामा दिनु पर्थ्यो भन्छु म। यदि उहाँ चाहिँ साँच्चै नैतिकताको राजनीति गर्न एउटा नयाँ शक्तिका रूपमा जसरी उदयमान भएर आउनु भएको छ होइन, यदि उहाँले चाहिँ साँच्चै नेपाली राजनीतिमा एउटा राम्रो ऊ दिन खोजेको हो भने उहाँले आफूले राजीनामा दिएर यो यसको निम्ति चाहिँ यदि उहाँ क्लियर हुनुहुन्छ भने अझै आफू चाहिँ स्पष्ट होइन, त्यसमा चाहिँ कहीँ पनि मुछिएको छैन भन्ने आफूलाई लाग्छ भने उहाँले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्थ्यो। यो राजनीतिक संस्कार हो, हामीले कुरा चपाउन आवश्यकै छैन, क्लियर कट कुरा हो।
अहिलेको छानबिन
यसमा उहाँले गर्नु पर्थ्यो तर त्यसो गर्नु भएन। यद्यपि उहाँ अहिले पनि आरोपित मात्रै हो। त्यसो हुँदाखेरि पनि अब मान्यज्यूले पनि राखिसक्नुभयो, संसदीय छानबिन समिति बनिसकेको अवस्थामा पनि अझै पनि उहाँलाई चाहिँ अवसर थियो कि अहिले पनि उहाँले राजीनामा दिएर जसरी जनताको युवाहरूप्रतिको अपेक्षा छ नि है, रवि लामिछाने जस्ता जसरी पपुलिस्ट मुभमेन्टबाट आउनु भएको छ, जनताको त अपेक्षा छ नि त हो, त्यस्तो एउटा व्यक्तित्वहरूले त झन् नेपालको राजनीतिमा एउटा छुट्टै खालको एउटा दिनु पर्थ्यो, तर उहाँले त्यो दिनु भएन होइन, विभिन्न कारणले दिनु त्यो उहाँको कुरा हो। तर राजनीतिभित्र यो जुन चाहिँ एक किसिमको गाँजिएको अवस्था छ नि, यो चाहिँ गलत छ। यो नयाँले जे गरे होइन त्यो चाहिँ नयाँ भनौँ न एउटा नेतृत्व जुन आउनु भएको छ, मेरो व्यक्तिगत विचारमा उहाँले अहिले पनि राजीनामा दिनुपर्छ भन्ने मलाई लाग्छ। तर कुरा कहाँनिर हो भन्दा रवि लामिछाने मात्रै यसको यो सहकारी जुन प्रकरण छ यसको चाहिँ विषय होइन। सारा नागरिकहरूको समस्या समाधानको निम्ति संसदीय छानबिन समितिले चाहिँ त्यहाँ ध्यान दिनुपर्छ र रवि लामिछाने पनि ती भनौँ न ती आरोपित मध्येका एकजना व्यक्ति हुन् जो अहिले राज्य सञ्चालनको प्रमुख ठाउँमा छन्। त्यति मात्रै होइन र विषय।
हजुर, यहाँले चाहिँ एउटा नयाँ जुन पपुलिस्ट भएर आए उनीहरूले चाहिँ एउटा छवि देखाउनु पर्थ्यो होइन, एउटा शङ्कास्पद देखिसकेपछि, आरोप लागिसकेपछि, छानबिन कमिटी नै गठन भइसकेपछि राजीनामा दिएको भए राम्रो भनेर यहाँले स्पष्टै दिनुभयो।
नैतिकता भनेको के हो भन्ने कुरा त राजनीतिमा देखिनु पर्यो नि त।
हजुर
नैतिकता बिनाको राजनीति हामीले जति छलफल गरे पनि, जति तपाईँले चाहिँ नि अगाडि लान खोजे पनि त्यो अगाडि बढ्दै बढ्दैन कि, त्यो उकालोमा के अरे चढ्ने त्यो ट्रक जस्तो हुन्छ। त्यसले गर्दा नैतिकता बिनाको राजनीति चाहिँ अगाडि बढ्दै बढ्दैन, त्यो रुमलिने मात्रै हो। त्यसले गर्दा म जापानमा पनि केही समय बसेर आएँ होइन अध्ययनको सिलसिलामा, त्यहाँको नैतिकता होइन को कुरा गर्दाखेरि उनीहरूले बोल्दाखेरि एउटा शब्द गल्ती भयो भने राजीनामा गरेर तपाईँको चाहिँ के अरे देखाउँछन्।
हजुर,
त्यहाँसम्मको नैतिकता को सिचुएसन हुन्छ, स्थिति हुन्छ संसारभरि। त्यसले गर्दा हामीले यदि साँचो राजनीति गऱ्यो भने भोलि यदि उहाँ चाहिँ आरोपित होइन भने त झन् राम्रो हुन्न र, झन् राम्रो चाहिँ एउटा यता राजनीतिक संस्कार पनि देखियो, उता मान्छे चाहिँ नि छानबिनलाई पनि सहयोग पुग्यो र उता त ओहो यो मान्छे त गजब मान्छे रहेछ, या त त्यसै होइन हल्ला गरिएको रहेछ भन्ने कुरा सबैतिरबाट प्रमाणित भएपछि फेरि रवि लामिछाने हाई हाई हुने अवस्था हो।
छानबिनलाई पनि सहयोग पुग्यो।
त्यसले गर्दा यस्तो संस्कारहरू चाहिँ अझै युवा पुस्ताहरूले यस्तो संस्कारहरू बसाउनुपर्छ भन्ने कुरामा चाहिँ म चाहिँ एकदम जोड दिन चाहन्छु।
कस्तो कस्तो राम्रो एउटा युवा नेतृत्वमा नैतिकताको प्रश्न चाहिँ उहाँले उठाउनुभयो। तपाईँको पार्टीका नेताहरूमाथि यस्ता नैतिकताको प्रश्नहरू उठ्छन् कि उठ्दैनन्?
होइन, अब उठ्ने कुरा त उठिहाल्छ, नउठ्ने कुरा भएन होइन।
तर कान थुनेर बस्छन्।
तर के हो भने कान थुन्ने भन्दा पनि मेरो पनि विचार त्यही नै हो। किनभने हामी कसैको लागि जस्तै नेपाली कङ्ग्रेसको एकजना व्यक्तिले बिगार्छ भने नेपाली कङ्ग्रेस सती जान त सक्दैन नि, हो होइन, छैन।
तर जान खोज्छ नि कतिपय अवस्थामा।
अहिले पछिल्लो पिरियडमा हेर्नुहोस् न कति घटनाहरू घटे होइन, उहाँको लागि के भयो?
बालकृष्ण खाँडको केसमा देखेन र त्यत्रो कस्टडीमा राख्यो, छानबिनमा गर्यो, केन्द्रीय कमिटीको बैठक चलिरहेको थियो, उहाँलाई पदमा राखिरह्यो, उहाँलाई राजीनामा दिन लाएनन् भनेर त्यही पार्टीभित्रका नेताहरूले कति बोलेनन्।
कङ्ग्रेस पार्टीले के गर्यो? होइन, अभियोग पो लागेको थियो त, उहाँ अभियुक्त त होइन नि त। अभियोग लागेको भरमा पार्टीबाट निष्कासित गर्न मिल्छ होइन?
थुनामै गइसकेपछि
थुनामा गए पनि अभियोग लागेको हो नि त। अस्ति धेरैजनालाई लाग्यो त, सफाइ पाएर आएपछि त पार्टीमा बसे त होइन।
त्यहाँ नैतिकताको मापनमा
त्यो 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 कुरा फरक हो, त्यो कुरा फरक हो।
फरक हो कि रवि लामिछानेकोमा भयो भने त्यहाँ हो, यतापट्टि हो भने फरक हो।
किनभने होइन रवि लामिछानेलाई हामीले पार्टी सभापति छोड्नुपर्छ भनेको छैनौँ नि त, पार्टीको सदस्यबाट निष्कासित गर्नुपर्छ भनेको छैनौँ नि त। हामीले मन्त्री, गृहमन्त्री भनेको एउटा पुलिस प्रशासकको अब मेन मान्छे हो होइन, उहाँलाई पुलिस प्रशासनले केही पनि गर्न सक्दैन।
मन्त्रीबाट चाहिँ छोड्नुपर्छ।
त्यो गृहमन्त्री राजीनामा दिनुहोस् भन्ने कुरा हो कि होइन। तर के हो भने सार्वजनिक पदमा कोही पनि बस्न पाउँदैन कि होइन, एउटा नैतिकता हुन्छ। ल त मैले गल्ती गरेको छैन भने मलाई राजीनामा गर्न के ठुलो कुरा भयो भने म त भोलि झन् झन् सफा भएर आउँछु नि त होइन। ए रहन्छ यो कङ्ग्रेसले यतिको एजेन्डा बनाएको छ, एमाले यतिको एजेन्डा बनाएको छ, यिनीहरूले त यसलाई व्यक्तिगत रिस पोख्या पो रहेछ भन्ने आओस् न त, त्यो अपेक्षा गर्न चाहन्छौँ नि त हामीले होइन।
हजुर,
तर अरूलाई पर्दा ठुला कुरा गर्ने होइन, अनि आफूलाई पर्दा चाहिँ आफूलाई नैतिकता नहुने, नैतिकता मलाई पनि हुनु पर्यो क्या।
नेतृत्वमा नैतिकता हुनु पर्यो, अझ बढी चाहिँ युवामा हुनु पर्यो भन्नेमा।
नैतिकता त हुन, नैतिकता, संस्कार, यो सबै कुरा चाहिन्छ कि हामी जहाँ गए पनि राजनीति गर्ने होस्, हामी बिजनेस गर्ने होस्, भनौँ जागिर खाने होस्, एउटा कर्मचारी भनौँ न हरेक कुरामा होइन।
राजनीतिक संस्कार चाहे मिडियामै काम गर्ने सबैलेमा चाहियो।
तपाईँ मिडियामा हुँदा पनि तपाईँको त एउटा संस्कार त हुने होला नि त होइन। तपाईँले कसरी प्रस्तुत गर्ने, कसरी हुने, कुन शब्द प्रयोग गर्ने, कुन शब्द नगर्ने, कुन बाटो हिँड्ने, कुन बाटो नहिँड्ने होइन, यो त सबै कुरामा होइन।
निश्चय नै।
एउटा कुरा के हो भने दुईवटा कुरा हो कि मान्छेलाई सानोले मान्ने डर हो, सानो मान्छेलाई डर लाग्छ कि डरले बाटोमा हिँड्ने हो, सप्रिने हो, त्यो बाटोमा हिँड्छ। ठुलो त एउटा लाज मान्ने हो क्या, ठुलोलाई डर हुँदैन नि त, लाज हो कि, लाज भनेको त्यही नैतिकता हो होइन।
अहिलेको नेतृत्वलाई लाज छैन, लाज पचाएका छन् भन्छन्, यसमा के भन्नुहुन्छ तपाईँ?
होइन अब यस्तो हो, अब धेरै कुरा मैले गरिनँ हेर्नुहोस्। एउटा कुरा के हो भने यो जुन पुराना नेता हामी युवा भन्दै हामी पनि निस्किया छु होइन। अब एउटा कुरा के हो भने जुन पुराना नेता भनेको हाम्रो बाउ हो, बाजे हो, पुर्खा हो क्या। आज उहाँहरूले हरेक ज्यानका बाजीलाई जेल नेल खाएर सारा गरेर यो व्यवस्था ल्याइदिनु भयो नि त। हामी यही व्यवस्थामा अहिले नाचिरहेको छु कि, हाँसिरहेको छु, गाइरहेको छु, खेलिरहेको छु, खाइरहेको छु क्या। उहाँहरूलाई गाली गर्नु भनेको हामी आफ्नै पुर्खालाई गाली गर्नु हो, जुनसुकै पार्टीको भए पनि होइन। त्यो टेलिभिजनमा गाली गरे भरमा चाहिँ ऊ देश चलाउने, ऊ नैतिकतामान हुने हो, ऊ चाहिँ एकदमै देश चलाउन सक्ने होइन, ठुलै व्यक्ति हुने, अब सबै चाहिँ संसार उसले गर्न सक्ने। आज हेर्नुहोस् न त, पहिलाका नेताहरू हेरौँ न त, हामीले ज्यानको बाजी लगाएनन्, कोही मरे, शहीद भए होइन, कसैका जिब्रा करेन्ट लाग्यो, कोही 14-15 वर्ष जेल बसे होइन। त्यो हामीले सम्मान गर्ने हो।
हस्,
तर के हो भने हामीले कहाँनिर हो भने केही गर्नु थियो त्यति बेलाको जुन हाम्रो उमेरमा उहाँहरू लाग्नुभयो, सोचाइ त्यही हुनसक्छ होइन। त्यति बेला हाम्रो बिपीले के भन्नुहुन्थ्यो कि प्रत्येक किसानको घरमा एक हल गोरु हुनुपर्छ भन्नुहुन्थ्यो नि त। अब अहिलेको जमानामा गोरुले त सक्दैन नि त, सक्छ?
अब ट्र्याक्टर चाहियो।
अब त ट्र्याक्टर चाहियो नि त। हो, यति कुरा सोचिदिनु भन्ने कुरा हो होइन।
हस्,
तर के हो भने अब जति जे गरे पनि पसिना लगानी जहाँ हुन्छ नि, जहाँ पसिना बगाए हुन्छ नि, उसलाई चाहिँ माया लाग्छ क्या, माया लाग्छ।
त्यहाँ माया लाग्छ कि लोभ लाग्छ? हस् हस्,
किनभने सुन्नुहोस् न, किनभने जति गरे पनि यो पहिलाको नेताहरूलाई, पुरानो नेताहरूलाई जति देशको माया हामी युवालाई हुँदैन जस्तो लाग्छ है मलाई।
यो अलिक चाकाडी भयो कि
किनभने त्यो होइन त्यो पसिना मैले बगाएकै छैन, मैले
शीर्ष नेताको दौराको फेरो नसमातिकन माथि आउन सकिँदैन भनेर।
होइन, मैले सबै नेता होइन, त्यो होइन, त्यो भन्ने मान्छे नै होइन म। एउटा कुरा सम्मान चाहिँ दिनुपर्छ है हामीले, किनभने मेरो बाउ हो, बाजे हो, मैले भने नि त हामी सबैको उहाँहरूको जस्तो दुःख हामीले गरेका छैनौँ क्या।
हस्, सम्मान दिउँ। हस् हस्, यसलाई बुझ्यो। यसलाई सृजनाजी उहाँले भन्नु जेल नेल खाएर आएकाहरूलाई सम्मान गर्नुपर्छ, गाली गर्नु हुँदैन भन्नेमा। अहिलेको नेतृत्वमा तपाईँले राजनीतिक संस्कारको पनि कुरा गर्नुभयो, नैतिकताको पनि कुरा गर्नुभएको छ होइन। अहिलेको हाम्रो शीर्ष नेतृत्वहरूमा चाहिँ जसको योगदानले अहिले खुल्लापन आएको छ, हामी स्वतन्त्र जुनसुकै विषयमा छलफल गर्न पाउने भएका छौँ, उहाँले भने जस्तै युवा नेताहरू नाच्न पाएका छन्, खान पाएका छन्, बाँच्न पाएका छन् भने जस्तै हाम्रा शीर्ष नेतृत्वहरूमा चाहिँ त्यो योगदान हुँदाहुँदै पनि छ नि, जीवनको अन्तिम क्षणसम्म पनि पार्टीको नेतृत्वमा पनि रहिरहनु पर्ने र प्रधानमन्त्री पदको पनि आकांक्षी र लोभ लागिरहनु पर्ने, यो व्यवस्थाप्रतिको माया हो कि युवाप्रतिको विश्वासको अभाव हो, के लाग्छ यहाँलाई?
यो बहुत महत्त्वपूर्ण पनि छ, हाम्रो देशको सन्दर्भमा चाहिँ महत्त्वपूर्ण प्रसङ्ग पनि हो हैन। मानिसहरूले पनि यस विषयमा प्रकाश पारिसक्नु भएको छ। यो व्यवस्था ल्याउनुको निम्ति उहाँहरूको योगदानलाई वास्तवमै कदर गर्नुपर्छ। यसको मतलब चाहिँ फेरि यो चाकडी होइन, कदर र चाकडी फरक कुरा हो।
अनादर त कसैले गरेको छैन नि।
होइन, गरिन्छ कहिलेकाहीँ, किनभने त्यो जुन किसिमले उहाँहरूले जेल नेल होइन खाएर यो व्यवस्था प्राप्तिको निम्ति लोकतन्त्र भनौँ न, खास गरी लोकतन्त्र स्थापनाको निम्ति पञ्चायतसँग लड्ने होइन, राणासँग लड्ने कुराको त हामीले कल्पना पनि गर्न सकिँदैन होइन। त्यसको चाहिँ प्रशंसा, उच्च प्रशंसा भन्छु म, प्रशंसै गर्नुपर्छ। तर त्यसको मतलब चाहिँ फेरि के होइन त भन्दाखेरि त्यसको मतलब चाहिँ त्यो देशमा चाहिँ सधैँभरि एकदम एउटा सिन्डिकेट स्टाइलको शासनशैली हुनुपर्छ होइन, सधैँभरि एउटै व्यक्तिहरू होइन त्यो ब्याज खाने भन्छन् नि, पुरानो योगदान गरेको कारणले चाहिँ नयाँ पुस्तालाई होइन, युवा पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्ने कुरामा अलिकति अहिले जुन देखिन्छ त्यो गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। यद्यपि त्यो फेरि विथ ड्यु रेस्पेक्ट हो कि उहाँहरूलाई ससम्मान होइन, एकदमै सम्मान गरेर विगतको इतिहासलाई उहाँहरूको सबै कुरालाई सम्मान गर्दै राजनीतिलाई निकास त दिनु पर्यो नि त होइन। अहिले लामो समय एउटै मान्छे 5 पटक 6 पटक 7 पटक सांसद हुने, मान्य हुने, त्यसपछि चाहिँ प्रधानमन्त्री पनि त्यही ढङ्गले चाहिँ नि होइन 3-4 पटक भइरहने, 5 पटक 6 पटक भनौँ न हुने हो।
5 पटक
यो कुरा चाहिँ फेरि ठिक छैन, किनभने उहाँहरूले यो कुरालाई चाहिँ सुधार्नै पर्छ। यदि उहाँहरूले युवाहरूलाई यदि विश्वास नगरेको हो भने त युवा नेतृत्व निकाल्नको निम्ति स्ट्राटेजी बनाउनु पऱ्यो नि त होइन, रणनीति बनाउनु पऱ्यो नि त। उहाँहरूको एउटा जिम्मेवारी त्यो पनि हो, आफू बसिराख्ने अनि बसिराख्ने र अनि नयाँ नेतृत्व पनि तयार नगर्ने अनि फेरि यो व्यवस्थाप्रति नै खतरा आउने खालले छोड्ने अवस्था त बनाउनु भएन। त्यसले गर्दा यो दुइटै कुरा आपसमा अत्यन्तै महत्त्वपूर्ण र नेपालको सन्दर्भमा अब यो जुन योगदान दिनुभएका हाम्रा चाहिँ आदरणीय श्रद्धेय जति पनि चाहिँ नेतृत्व सबै पार्टीका, मैले एउटा पार्टी भन्दा सबै पार्टीका नेताहरूले अब सोच्नुपर्ने बेला आएको छ कि त्यही पार्टीभित्रबाट त्यही नेतृत्वको विरुद्धमा आवाज नउठोस्। किनभने यो देश बनाउने रहर हामीलाई पनि छ, यो देश राम्रो बनाउनुपर्छ भन्ने भिजन हामीसँग पनि छ। हामीले सधैँभरि पुरानो कुरा सुनेर बस्ने समय पनि त अब हामीलाई छैन। हामीले पनि युवा भन्दा भन्दै समय बितिसक्यो। त्यसले गर्दा हाम्रा इच्छाहरू, हाम्रा भिजनहरू, हाम्रा योजनाहरू खै कहाँ कहिले कसरी हाम्रा कुराहरूलाई चाहिँ अगाडि बढाउनु त देश बनाउने सन्दर्भमा। त्यसले गर्दा यो कुरामा चाहिँ गम्भीर हुन चाहिँ म यही तपाईँको टेलिभिजनको यो स्क्रिनबाट सबै नेताहरूलाई चाहिँ म निवेदन गर्छु, यो गम्भीर विषय हो। नेपालको विकास समृद्धि सबै अवरुद्ध भयो, अब चाहिँ सोच्नुपर्छ।
हो, यो चाहिँ किन भन्दाखेरि जसले जेल नेल गरेर आन्दोलन गरेर राणा शासन विरुद्ध, पञ्चायत शासन विरुद्ध आफ्नो ज्यानलाई जोखिममा राखेर क्रान्ति गर्नुभयो, क्रान्ति सफल भयो। त्यसपछि त उहाँ मन्त्री हुनुभएको छ, प्रधानमन्त्री हुनुभएको छ होइन, लामो समय राजनीतिमा सक्रिय हुनुभएको छ। त्यसका पनि अन्तिम बेलासम्म पनि सास नफुस्केसम्म नै भनौँ न, अहिलेको प्रचलन त्यही छ नि, नेतृत्व सत्ता र पार्टीको सत्तामा त कब्जा छ नि, सिन्डिकेट जस्तो देखियो उहाँले अहिले क्लियरै भन्नुभयो होइन। जस्तो अमेरिकाको राष्ट्रपति बाराक ओबामाको कुराहरू, उहाँले पहिलो कार्यकाल राम्रो गर्नुभयो, फेरि दोस्रो कार्यकाल जित्नुभयो, त्यसपछि उहाँले तेस्रो कार्यकालको त आकाङ्क्षी पनि बन्नु भएन, उहाँ निजी काममा जानुभयो होइन, सर्वसाधारण जस्तै। हामी अमेरिकाको उदाहरण दिन्छौँ, बेलायतको उदाहरण दिन्छौँ, जापान र चिनको उदाहरण दिन्छौँ, तर यहाँ चाहिँ शैली आफ्नै छ कि नेपालीपन भने जस्तो।
मेरो भनाइ कहाँनिर हो भने तपाईँ के नबुझिदिनुहोस् भने जो पुराना नेताहरूले दुःख गर्नुभयो देश अझै पनि उहाँले चलाउनुपर्छ भन्ने मेरो भनाइ होइन कि, यो नबुझिदिनुहोस्। मेरो भनाइ के हो भने गाली गरेर नेतृत्व हामी लिन सक्दैनौँ, उहाँलाई दिने सम्मानहरू हामी दियौँ होइन, तर हामी पनि त सक्षम त हुनु पर्यो नि त होइन। तर त्यो सक्षम हुनका लागि त्यो बाटो त चाहियो नि त हामीलाई। हामीलाई कुनै के गर्नु छ भने त्यो ठाउँ चाहियो, पद चाहियो होइन।
हस्, अब एक लाइनमा भन्नुहोस् त एउटा, अब त्यो कुरालाई छोड, अहिले प्रधानमन्त्री प्रचण्ड भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा जानुभएको छ। नेपालका प्रधानमन्त्री त्यहाँको शपथ ग्रहणमा जानु यो राजनीतिक संस्कारभित्रको या कर्सीको यो कति उपयुक्त कति अनुपयुक्त, या चाहिँ नगएको भए नि हुन्थ्यो या गएर धेरै राम्रो भयो, भूमिका नभइकन
होइन, अब निमन्त्रण आइसकेपछि छिमेकी देश हो, हामीलाई त होइन अब एकदमै अब एक अर्कामा होइन निमन्त्रण, अब निमन्त्रण आयो
निमन्त्रणा आएरै जान खोजेको हो।
अरे
भन्ने चाहिँ हामीले सुनेको हो। अब आन्तरिक कुरा के आयो हामीलाई त के थाहा हुन्छ होइन, तर उहाँले निमन्त्रण आइसकेपछि जानु चाहिँ राम्रो कुरा हो।
हस्,
होइन, संस्कारी हो। तर उहाँले के गर्नुभयो भने 2 दिन अगाडि राजदूत फिर्ता बोलाउनु भयो होइन, 2 दिन पछाडि अब आफू जानुभयो। अब तैपनि यो के भन्छ राजदूतले रातो कार्पेट बिछ्याएर उहाँलाई चाहिँ स्वागत गर्ने कार्यक्रम राखेको रहेछ, त्यो पनि उहाँहरूको लागि राम्रै भयो।
हस्, यसमा चाहिँ तपाईँको के छोटोमा?
यो त एउटा भनौँ न दुई देशको सम्बन्धको आधारमा पनि यो त भिजिट गर्नै पर्ने ओथ एउटा सेरोमनी हो होइन, यसमा जानै पर्छ, जानै गएको राम्रो होइन।
जानै पर्छ चाहिँ कसरी आयो?
यो किनभने दुई देशको सम्बन्ध
हाम्रा प्रधानमन्त्रीले पनि शपथ ग्रहण लिनुभयो, विदेशका कुनै प्रधानमन्त्री र राष्ट्रपति आएनन्, बोलाइएन,
होइन, यो हाम्रो छिमेकीको सम्बन्ध छ होइन, त्यसले गर्दाखेरि हाम्रो पुरानो ठुलो दाइ भन्ने त कुरै भएन, छिमेकी त कहिले कहिले चाहिँ त्यो हरेक कुराहरूमा सहभागी हुनु राम्रो हुन्छ।
ठुलो दाई भनेर।
यसले
पाकिस्तान र बङ्गलादेश, श्रीलङ्का र मालदिप्सका पनि आवधिक निर्वाचन हुन्छ, प्रधानमन्त्री र राष्ट्रपति हुन्छन्। शपथमा त्यहाँ त हाम्रा कोही गएको देखिँदैन, तर भारतमा चाहिँ नगई हुँदैन। किन?
होइन, नगई हुँदैन भन्दा पनि भारतसँग हाम्रो विशिष्ट खालको सम्बन्ध छ, यसलाई पनि हामीले विचार गर्नुपर्छ
नत्र नाकाबन्दी लाग्न सक्छ राजनीतिक दलहरूलाई।
होइन। सबै खालको कुरालाई हामीले विचार गर्नै पर्छ होइन। हाम्रो सबैभन्दा प्रमुख कुरा राष्ट्रिय हितको कुरा हो। दुई पक्षीय दुई देशको जुन हाम्रो छिमेकीको सम्बन्ध छ, यसको सबैभन्दा
भनेपछि अरू देशलाई हेर्ने दृष्टिकोणभन्दा भारतलाई हेर्ने दृष्टिकोण फरक हुनुपर्छ।
सबै देशलाई हेर्ने विशिष्ट खालको आफ्नै खालको हुन्छ नि त। यो कुरा त हामीले बुझ्नै पर्छ, किनभने एउटा राष्ट्र र अर्को राष्ट्रबिचको हामीलाई थाहा छ भारतसँगको सम्बन्ध हाम्रो विशिष्ट खालको छ। बोर्डरको समस्या मात्र मतलब सम्बन्ध मात्र होइन, अरू खालका सांस्कृतिक सामाजिक सबै सम्बन्धहरू छन् होइन। त्यो तर मान्यज्यूले भने जस्तै अहिले सरकारले जसरी चाहिँ एउटा चाहिँ भारतमा निर्वाचन हुँदै थियो र कुन दिन चाहिँ के अरे निर्वाचन घोषणा हुन्छ र प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने पनि हामीले आङ्कलन गर्न सकिन्थ्यो। तर असाध्यै अपरिपक्व तरिकाले जसरी राजदूतहरू फिर्ता गर्ने, खास गरेर चाहिँ भारतको राजदूत फिर्ता गर्ने कुराले जसरी अपरिपक्व कूटनीति हाम्रो देशको देखियो, यो चाहिँ एकदमै कमजोरी हो।
त्यो चाहिँ कमजोरी। हस्, समय सकिएको छ, समय सकिएको छ, यहीँ नै बिट मारौँ।
यसलाई चाहिँ अब हजुर
महत्त्वपूर्ण समय र विचारको लागि दुवैलाई धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले प्रमुख दल नेपाली कङ्ग्रेस र नेकपा एमालेका दुई युवा केन्द्रीय सदस्यसँग अहिलेका समसामयिक विषयमा जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग कङ्ग्रेसका केन्द्रीय सदस्य रङ्गमती साई, जो पूर्व सांसद पनि हुनुहुन्छ, र नेकपा एमालेका केन्द्रीय सदस्य सिर्जना काफ्लेसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।